कोलिनियर भए जस्तै एउटै प्लेनमा पर्नेलाई भनिन्छ कोप्लानर। यदि तिनै भेक्टरहरू एउटै प्लेनमा परिरहेका छन्, मानौ एउटा भेक्टर यसै प्लेनमा छ, अर्को भेक्टर यसै प्लेनमा छ, अर्को भेक्टर यसै प्लेनमा छ भनेपछि त्यस्तो अवस्थालाई भनिन्छ कोप्लानर। त कोप्लानर चेक गर्ने तरिका के छ त भेक्टोरिकली? यिनी एउटै प्लेनमा छन् या छैनन् भन्ने पत्ता लगाउने विधि के छ भन्दाखेरि यसलाई चाहिँ हामीले यसरी गर्नुपर्छ। यो पनि एउटा भेक्टर हो, यो यस्तो पनि के भेक्टर दिया भन्ने लाग्यो कि?
छैन। छैन।
जस्तो ए भेक्टर केही दिया होला 3 2 4, बी भेक्टर केही दियो 7 6 9, सी भेक्टर केही दियो 0 1 3 भनेपछि यो एउटा सिङ्गल भेक्टर आउने हो नि, यो क्यालकुलेसन गरेर आउने होइन। योमा यो 2 टाइम्स घटाउने, 3 टाइम्स जोड्ने, कति आउने हो? जस्तो 3 2 4 माइनस 2 टाइम्स बी भन्नाले यो 7 6 9 प्लस 3 टाइम्स सी भन्नाले 0 1 3 भनेपछि यो एउटै सिङ्गल, यत्रो लामो पनि के भेक्टर दिया भन्ने हुनसक्छ के कसैलाई? 3 2 4 माइनस 14 12 18 यो आयो प्लस 0 3 9 आयो।
0 3 9।
ल हेर्नुहोस्, यो कोअर्डिनेट पेयरमा करस्पोन्डिङलाई जोडिन्छ या घटाइन्छ अवस्था अनुसार। यो माइनस 11 भइरहेको छ, कमा 2 12 माइनस 10 माइनस 7 4 18 माइनस 14 9 माइनस 5, यो एउटा सिङ्गल भेक्टर आयो।
-9 7 -5।
तिनवटाको सम गरेर पनि आखिर भेक्टरहरूको सम डिफरेन्सबाट नयाँ भेक्टरै आउने हो। यो पनि एउटा नयाँ कुनै सिङ्गल भेक्टर आउँछ, यो पनि एउटा नयाँ कुनै सिङ्गल भेक्टर आउँछ। त त्यही भएर हामीले तिनीहरूलाई अब यति लामो कुरालाई एउटा सानो कुरामा लेख्ने, यिनीहरूलाई केही नाम दिने। यो भेक्टर मानौ यसको संयुक्त रूप एउटा केही आउँछ, त्यो भेक्टर केही नाम मानौँ, यसलाई पनि के मानौँ, यसलाई पनि के मानौँ। Let the given vectors be, यो सुरुकोलाई R1 मानिदिनुहोस्। ल R1 vector भन्या भयो A minus 2b plus 3c, दोस्रोलाई R2 मानिदिनुहोस् 2a plus 3b minus 2a हो है, minus 2a plus 3b minus 4c, and अर्को भेक्टरलाई R3 मानिदिनुहोस् minus b plus 2c। To check whether the given vectors are coplanar or not, यदि यिनी भेक्टरहरू कोप्लानर हुन् या होइनन् भन्नका लागि एउटा यहाँ एउटा भेक्टरलाई लिनियर कम्बिनेसन अफ अदर लेख्ने। लिनियर कम्बिनेसन भनेको के हो भने केही स्केलरले गुणन गरेर समको रूपमा लेख्ने विधिलाई भनिन्छ लिनियर कम्बिनेसन। यो एउटा भेक्टरलाई मैले के गरेँ कि अब एउटा यो भेक्टरलाई x times r2 plus y times r3, x times r2 plus y times r3 के गरियो हामीले यहाँ
Y combine
coplanar हुन् या होइनन् भनेर चेक गर्नलाई एउटा हामीले यहाँ लिनियर कम्बिनेसन लियौँ। एउटा कुनै भेक्टर R1लाई लिनुपर्छ भन्ने छैन। यदि तपाईँले R2लाई लिनुहुन्छ भने के गर्नुहोस्, x times r1 plus y times r3 गर्नुहोस्, आपत्ति छैन। यदि R3लाई लिनुहुन्छ भने x times r1 plus y times r2 गर्नुहोस्, नो प्रब्लम।
X times R2 R दुइटाको
एकपल्ट फेरि भन्नु
लिनियर कम्बिनेसनको रूपमा लेख्ने कुनै एउटा भेक्टरलाई
सर, त्यसलाई फेरि एकपल्ट भन्नु।
जो यो तीनवटा भेक्टर दिया थियो नि, त्यसलाई पहिला हामीले के गर्यौँ, नामाकरण गर्यौँ। यो भेक्टरलाई R1 मान्यौँ, R2, R3। अब के गर्नुहोस् कि तीनवटा भेक्टर मध्ये कुनै एउटा भेक्टरलाई या R1लाई या R2लाई या R3लाई, ल R1लाई गर्यौँ मानौँ।
ल यसलाई
R1लाई के गर्ने कि स्केलर टाइम्स अदर्स भेक्टरहरूको समको रूपमा लेख्ने। यो x जो आयो यो स्केलर क्वान्टिटी हो, केही न केही 5 होला, 7 होला, 9 होला, 9 इन्टु दोस्रो भेक्टर प्लस अनि y भने पनि केही स्केलर हो, हुनसक्छ 20 हुनसक्छ, 6 हुनसक्छ, 10 हुनसक्छ, 10 इन्टु दोस्रो भेक्टर।
यसैलाई तपाईँले म त R2 को रूपमा मन पराउँछु भन्नुहुन्छ भने x times R1 plus y times R3 गर्नुहोस्।
भन्यो भने पाइयो।
यसैलाई होइन म त R3 को रूपमा लेख्नुहुन्छ भने x times R1 y times R2 गर्नुहोस्, यो नो प्रब्लम। तर एउटाबाट जानुहोस् जहाँबाट गए नि। त अहिले हामी यसबाट गयौँ। त अब भ्याल्यु पुट गर्नुहोस्, केही नगर्नुहोस्। भ्याल्यु R1 भनेको के छ? A minus 2b plus 3c छ, equal to x times R2 भने minus 2a plus 3b minus 4c छ, प्लस y times R3 भने माइनस b plus 2c छ। अब के गर्नु कि comparing both sides the coefficients of vector A, vector B, vector C and vector C, यिनीहरूका कोफिसिएन्टलाई कम्पेयर गर्नुहोस्।
एबिसीका
यो कम्पेयर गर्दा परिस्थिति के बन्छ हेर्नुहोस्। ल यो ल पहिला बायाँबाटै हेरौँ न। ए को कोफिसिएन्ट कति छ यहाँ?
1
1 बराबर यहाँको ए को कोफिसिएन्ट कति छ?
-2।
-2x। अनि यहाँ छ? छैन, छैन भनेपछि सकियो। अब बी का तुलना गर्नुहोस्। बी को यता लेफ्टपट्टि -2 छ, यता कति छ?
BX minus y
किनकि एक्सले त गुणन गर्ने हो नि भित्र, bx
Minus
minus 1
1 y
be को यहाँ 1 छ होइन, -1 -1
त्यो 1 त हुनुपर्ने सर त्यहाँ त
Minus y
यस।
-1 त हुनुपर्ने।
त्यसै गरी तेस्रो सी कालाई तुलना गर्नुहोस्, 3 इक्वल टू।
3
minus 4x
-4
minus 4 x
plus 2y।
ए,
ल अब यहाँ मलाई भन्नुहोस्,
यसलाई यो तल भने
ए को अवस्थामा बी 0 बनाइदिने नि सर, अरू अरू 0। ए
ए को अवस्थामा बी 0 भन्नाले के भन्नु?
होइन होइन, यता ए कमन उता लिँदा त्यो पर ए थिएन नि त्यहाँ, त्यसैले त्यही त।
ए थिएन, त्यो 0 बुझ्ने। यहाँनिर वास्तवमा 0 वाइ
0 छ भने
प्लस 2 भने बी।
भया हो, प्लस 0 वाइ अर्थात् 0, किनकि ए चाहिँ यहाँ थिएन, ए को कोफिसिएन्ट केही थिएन, मतलब 0 थियो।
त्यो 1 जो छ नि, 1 भने 1 2 3 4
ए
हो।
यहाँ ए को कोफिसिएन्ट कति छ? कोफिसिएन्ट गुणाङ्क।
1 1 minus -2
यहाँ ए को कोफिसिएन्ट कति छ? -2x। यहाँ पनि हुन्थ्यो कुनै केसमा, अहिले छैन, 0 Y भनौँ।
0 y।
यहाँनिर 0 ए भेक्टर भन्ने भयो नि।
एक
अनि अब बी को लागि बी को coefficient -2 equal to
यो माइनस
3x
मिलिहाल्यो।
minus y minus 1 y minus 1 y अथवा वाइ।
अङ्कमा कन्भर्ट गरेर बाहिरले गुणा गरिदिने,
यहाँको होइन 2x
बाहिरले मल्टिप्लाई गर्ने, भित्र अङ्कमा परिणत गर्ने।
कोइफिसियन्ट
कुरो त्यही रहेछ नि।
अब यहाँ परिस्थिति कसो बन्यो भन्नुहुन्छ भने भेरिएबल कति छन्?
2
दुई
दुईटा छन्, तर इक्वेसन
तिनवटा भयो।
अन्त हामीलाई के थाहा छ कि जति भेरिएबल छन् त्यति इक्वेसन भए पुगिहाल्छ सोल्भ गर्नलाई। त तपाईँ यी तीनवटा मध्ये कुनै दुईवटाको हेल्पले मात्रै पनि एक्स र वाइको भ्याल्यु निकाल्न सक्नुहुन्छ। त एउटालाई अहिले एकछिनका लागि बिर्सिदिनुहोस्, अर्थात् एक्सलाई साइडमा राखिदिनुहोस्। कस कसको प्रयोग गर्ने डिटरमाइन गर्नुहोस्।
फर्स्ट र सेकेन्ड। फर्स्ट र सेकेन्ड भन्नु आइहाल्यो।
अहिले यसको मान सिधै आइरहेको छ, सिधै फर्स्ट र सेकेन्ड युज गरौँ न। त फर्स्ट र सेकेन्ड हामीले यदि सोल्भ गऱ्यौँ र थर्डलाई केही नगऱ्यौँ भने solving first and second we get
x equal to
x equal to -1 by 2 सिधै आइरहेको छ यो त, यो 0 वाइ हुने कारणले, नत्र हामी सोल्भ गर्थ्यौँ मल्टिप्लाइङ उ गरेर सबट्र्याक्टिङ गरेर। अब यो एक्सको मान दोस्रोमा राखिदिने हो भने First र सेकेन्ड सोल्भ गर भनेको छौँ हामीले।
y equal to 1 by 2.
-2 इक्वल टु 3 इन्टु एक्सका ठाउँमा -1 by 2 minus y भनेपछि यो कति हुन्छ? देयरफोर y बराबर y यता आएर प्लस भयो, यो 2 उता गएर प्लस 2 होला माइनस 2 अनि माइनस 3/2 भनेपछि त 1/2 आयो।
1/2।
2 दुना 4, 4 माइनस 3 इक्वल टु 1। x को मान माइनस 1/2 आयो, y को मान 1/2 आयो।
1/2।
त यो भ्याल्यु हामीले यी दुईटाको प्रयोगबाट मात्रै निकाल्यौँ। तेस्रोलाई पनि त केही न केही सम्बोधन त गर्नु पर्यो।
भ्यालु पुट गर्नु।
तेस्रोको कुनै काम नभएको भन्ने त बनाउनु भएन एकचोटि।
भ्यालु पुट।
अब त्यो मानलाई हामीले तेस्रोमा राखेर टेस्ट गर्ने मात्रै हो।
आएको मनलाई।
टेस्ट गर्दा दुइटैतिर ट्रु आउनु पर्यो क्या, दुइटैतिर रिजल्ट सेम आउनु पर्यो।
पुग्छ
सेम आयो भने कोप्लानर हुन्छ, सेम आएन भने given vectors are not coplanar, एउटै प्लेनमा छैनन् भन्ने हुन्छ।
पुग्छ। बन्द गर्नु
त्यही हो, यसको टेस्ट गर्ने विधि त्यही हो। त putting these values in third,
पर्दैन फेरि साइटै बन्द।
3 equal to minus 4 into x का ठाउँमा माइनस 1/2 प्लस 2y, y का ठाउँमा 1/2,
ठेल्ने त।
3 आयो
दुई दुई काटियो, दुई दुना चार, 3 बराबर प्लस 4 प्लस के अरे
प्लस 2,
Plus
+2
+2 +1।
प्लस 2 भयो भने दुई दुना प्लस 1, 3 बराबर 3 आयो, ट्रु रिजल्ट आयो। यो ट्रु रिजल्ट आउने बित्तिकै हामीले भन्ने हो कि the given vectors are coplanar. यदि यो रिजल्ट ट्रु आएन भने उसले के पनि भन्न सक्छ भने प्रुभ that भन्नुको सट्टा check whether the given vectors are coplanar or not. Coplanar छन् या छैनन् चेक गर भन्यो भने के गर्ने, यही गर्ने, सेम प्रक्रिया गर्ने। यदि यहाँ लास्टमा इक्वल आयो भने yes they are given, the given vectors are coplanar भन्ने, आएन भने नन कोप्लानर भन्ने।
ए
यो हो कोप्लानर चेक गर्ने विधि।
ए
पढाइ चलिरहेको छ निकाल्नु।
Hence the vectors are coplanar भन्ने कुरा।
The result is true, so the given vectors are beat मार्ने भन्ने कुरा राम्रो ल्याउनु भयो तपाईँ। Given vectors are coplanar. यदि फल्स आयो भए हामी के लेख्थ्यौँ यसैलाई? The result is false, so the given vectors are non coplanar.
तर यो एक्स वाइको रिलेसन के होला सर यसरी?
X y को स्केलर हुने नि।
होइन, ग्राफिकल के, ग्राफिकल भिजुअलाइजेसन यसको एक्स why बराबर हुने बित्तिकै कोप्लानर हुने अवस्था।
ए अब यो कुरालाई एउटा यो ग्राफिकली अब कुनै एउटा पर्टिकुलर इक्जाम्पलमा त हेर्न सकिन्थ्यो, यो 3 डाइमेन्सनमा छ, 2 डाइमेन्सन भए त मजाले हेर्न सकिन्छ यो कुरालाई, किनकि 3 डाइमेन्सनको लागि त हामीले फेरि अब यसो प्लेन हामीले बनाउनु पर्यो, या त त्यो जियोजेब्रा भन्ने सफ्टवेयर हुन्छ अचेल म्याथमेटिक्सको, त्यसमा देखाउन सकिन्छ।
ए एउटा यस्तो तेर्सो खिच्नु पऱ्यो, तेर्स्याउनु पर्ने हो।
2 डाइमेन्सन भएर तपाईँ एकचोटि यसो गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ, आफै घरमै गर्न सकिन्छ।
थ्रीको लागि एउटा बिचबाट फिता लिने
कुनै तिनवटा भेक्टर लिनुहोस्, कुनै तिनवटा भेक्टर लिनुहोस्, एउटै प्लेनमा परेका लिनुहोस्, अनि यही विधिद्वारा चेक गर्नुहोस्, रिजल्ट ट्रु आइहाल्छ। एक्सको मान पनि तपाईँले पाइसकेका हुनुहुन्छ, वाइको पनि पाउनुहुन्छ। त्यहाँपछि त्यो जो एउटा भेक्टरलाई अर्कोको एक्सप्रेसमा लेखिएको थियो त्यो कुरालाई त्यहाँ ग्राफमा देखाउनुहोस्, एउटै ग्राफमा पर्छन् तिनी, त्यो देखाउन सकिन्छ। 2 डाइमेन्सनमा सकिन्छ, 3 डाइमेन्सनमा हामी सक्दैनौँ, सफ्टवेयरबाट देखाउन सकिन्छ। फेरि
एक्स why हुन्छ, जेड बनाउन गाह्रो हुन्छ।
3D चाहिन्छ।
3D को चाहिन्छ क्या त्यो कुरा। तपाईँ सोधेको क्वेसन मैले बुझेँ, यो एक्स why नै के रहेछ रिलेसन त्यस्तो, त्यो मैले बुझिसकेँ। आखिर के कारणले यसलाई एक्स टाइम्स R2 गर्नु पर्दो रहेछ, why times R3 गर्नु पर्दो रहेछ।
त्यो स्केलर मान्नु भएन, त्यो स्केलर आउँदैमा कसरी चाहिँ कोप्लानर हुन्छ भन्ने कुरा।
चाहिँ तिनवटा भेक्टरमा कोप्लानर देखाउने हो, कहिले पनि तिनै देखाउने हो है, तिनवटा भेक्टर देखाउने हो कोप्लानर, चारवटाको अवस्था दिँदै दिँदैन, दुईवटामा देखाउनै मिल्दैन।
कोप्लानर दुईटामा पनि हुन्छ नि सर।
हुन त हुने भयो,
प्लेन त खिच्न सकिन्छ।
भनेपछि त्यो स्केलरसँगको मल्टिप्लाई र सम गर्दाखेरि त्यो कोप्लेनर हुन्छ नै भन्ने
प्लेन त हुने भयो।
ट्रायङ्गलका साइडहरू नन कोप्लेनर हुने स्थिति
त्यही नर्म्सबाट चलेको होइन सर, त्यो
ट्रायङ्गलका साइडहरू नन कोप्लानर हुन सक्छन्। कसरी हुन्छ?
फरक
हुँदैन, हुँदैन, किनभने ट्रायङ्गल त प्लेन फिगर हो।
हुँदैन, त्यही प्लेन फिगर हो।
हुँदैन, हुँदैन, चान्सै छैन,
कठिन छ।
हुँदैन।
यता यता उठायो भने यता।
होइन, तपाईँ यहाँ ट्रायङ्गल खिच्न चाहनुहुन्छ भने यहाँ एउटा साइड खिचे पनि अब यता आउनुभयो भने पनि यो त अब यसलाई एक्जागरेसन गर्ने हो भने त एकै प्लेन बन्छ।
त्यहाँ एउटा प्लेन एक्जिस्ट गर्छ जसरी आउँछ, एउटा प्लेन जसरी पनि हुन्छ।